माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा, माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
आमा, लक्ष्मी लड्न आँटेकी रहेछिन्, अनि मैले समातेको।
हो, मैले पनि देखेँ, मलाई पनि थाहा छ। मैले के भनेको छु र?
हेर्नु न आमा, फुल टिपेर आउँदै थिएँ, अल्झेर लडेँ।
ठिकै छ त लक्ष्मी, झुक्किएर पोखिएको त के भयो त?
ज्वाइँ साहब, किन टोलाउनु भएको?
बुवा, मैले गीतालाई उही रुखमा बाँधेको थिएँ, तर अहिले छैनन्।
यहाँ बाँधे भए कहाँ गई त?
खोइ थाहा छैन।
थाहा छैन? मैले तपाईँलाई मेरी छोरी जङ्गलमा ल्याएर बाँधेर कुटेर मार्न भनेर दिएको हो? मेरी छोरीलाई जङ्गलमा ल्याएर मार्ने? कि त मेरी छोरीको सास चाहियो कि त लास चाहियो, नत्र भने तपाईँलाई म जिन्दगीभर जेलमा लगेर थुनिदिन्छु, बुझ्नुभयो? अरू कुरो थाहा छैन, खुरुक्क हामीलाई हाम्री छोरी चाहियो।
बुवा, यतै कतै गइन् कि यसो खोज्न जाउँ न।
गीता, छोरी, मेरो छोरी, तिमी कहाँ छेउ बाबा? छोरी आउन, छोरी, गीता, छोरी, छोरी कहाँ गई? छोरी, गीता, मेरो छोरी, तिमी कहाँ छेउ बाबा? आउन छोरी, गीता, छोरी।
गीता, त्यो औषधि कुन मेडिकलमा ल्याएको?
त्यो अँ।
गौरव, त्यो औषधि ल्याउ त। सुन्नुहोस् त, तपाईँले उहाँलाई यो औषधि दिनुभएको
हो? मैले यस्तो औषधि दिन मानेकै थिएन। उहाँले नै मसँग झगडा गरेर मलाई नाना थरी भनेर जबरजस्ती लिएर जानुभएको हो।
हेर्नुहोस्, यस्तो औषधि नजचाइकन डाक्टरको सही कागज नभइकन नदिनु होला, नत्र तपाईँ जेल पनि जान सक्नुहुन्छ, बुझ्नुभयो? म तपाईँलाई त्यत्तिकै छोड्दिनँ।
होइन हजुर, मबाट गल्ती भयो। उहाँले यो औषधि लगेर उहाँलाई यसरी खुवाउनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन।
ल हेर्नुहोस्, यो औषधि तपाईँले उसलाई दिएको भएर उसको यस्तो अवस्था भएको छ।
अबदेखि यस्तो गल्ती म कहिल्यै गर्दिनँ।
मलाई माफ गर्नुहोस्।
घुम्म दाइ, यसलाई समाउनु त। मारिदिन्छु म यसलाई, मारिदिन्छु। छोड्नु घुम्म दाइ, मारिदिन्छु म यसलाई।
छोडिदेऊ, अब पिटेर समस्याको समाधान हुन्छ त? जे नहुनु भइगयो। हेर गौरव, अहिले बहिनीले राम्रो डाक्टरकोमा लिएर जाउँ, चेकअप त गर्नै पर्छ। यो अवस्थामा यतिकै छोड्नु हुँदैन, बरु सीतालाई अहिले छोडिदेऊ।
घुम्म दाइ, मिल्ने भए म यसलाई मारिदिन्थेँ। यसलाई बिहा गरेर ल्याएदेखि मेरो घर भद्रगोल भएको छ। खुरुक्क त मेरो घरमा बस्नु पर्दैन, जहाँ जाने हो निस्केर जा। ल तँ हिम्मत राख, जाम।
हेर छोरी, तिमी यो अवस्थामा छेउ, त्यो पनि माइतीमा, पेटमा बच्चा भएको बेला, श्रीमानको साथ चाहिने बेलामा श्रीमानदेखि टाढा भएर बसेकी छौ। श्रीमानबाट टाढा हुनुको पीडा मैले बुझेको छु छोरी, मलाई राम्रोसँग थाहा छ। तिम्रो बा साथमा नआउँदाखेरि मैले तिमीलाई कति दुःख पीडा सहेर हुर्काएँ। मलाई थाहा छ छोरी, यो अवस्थामा एकदमै गाह्रो हुन्छ। फेरि हामी छोरी मान्छेको जीवनमा जब श्रीमानले साथ, माया र सहारा दिन्छन्, सारा दुनियाँ साथमा हुन्छन्, भगवानले पनि साथ दिन्छन्। जब श्रीमानले साथ छोड्छन् त्यसपछि कसैले पनि साथ दिँदैनन्, देउता पनि टाढा हुन्छन्। त्यसैले छोरी, मैले भनेको मान, मैले तिम्रै भलाइको लागि भनेको हो, तिमी घर जाऊ। वास्तवमा भन्ने हो भने नानी, छोरा मान्छेले आफ्नो श्रीमती अरूसँग बोलेको, हाँसेको, हिँडेको त के, शिर ठाडो गरेर हेरेको सम्म पनि राम्रो मान्दैनन्, रिसाउँछन्, डाह गर्छन्। फेरि तिमी दिनेशसँग जाँदाखेरि ज्वाइँले त्यस्तो सोच्नु भनेको पनि स्वाभाविकै हो। तिमीले पनि दिनेशलाई अलिक टाढैबाट पठाइदिएर तिमी एक्लै गएकी भए हुन्थ्यो नि। छोरा मान्छे हुन्, त्यस्तै बुझ्छन्, त्यस्तै सोच्छन्। त्यही भएर नानी, हामीले नै उनीहरूलाई फकाउनु पर्छ, सम्झाउनु पर्छ, कुरा बुझाउनु पर्छ, त्यसपछि त बुझिहाल्छन् नि। त्यही भएर जाऊ छोरी, तिमी यहाँ नबस, तिम्रो घरबार बिग्रिन्छ। जाऊ बा, जाऊ। भोलि फेरि कस्ती आमा परिछे, छोरीलाई सम्झाइ बुझाइ गरेर घर नपठाएर माइतैमा राखी आमाको कारणले गर्दाखेरि छोरीको घर बिग्रियो भनेर सारा गाउँलेले भन्छन् नानी। अब छोरी, तिमीलाई मैले यहाँबाट जाऊ भन्यो भने म सिधै मर्न जान्छु भन्छौ, तर छोरी त्यस्तो घमण्ड गर्नु राम्रो होइन नानी। बिन्ती छ छोरी, बरु तिमीलाई म तिम्रो घर नजिकसम्म पुर्याइदिन्छु, तर म त्यो घरमा चाहिँ जान्न, किनकि ती सम्धिनीको वचनले गर्दाखेरि मलाई त्यो घरमा जिन्दगीभरि नै टेक्न मन छैन। तर तिमी जाऊ छोरी, भोलि गाउँलेहरूले पनि देवी आएकी थिए, राम्रो व्यवहार गरेनन्, छोडेर गई भन्नु र माइतैमा बसेकी थिए, फर्केर पनि आइन भन्नुमा फरक पर्छ नानी। यदि तिमीलाई घरमा नराम्रो व्यवहार गरे भने गाउँमा गएर रो, छरछिमेकीकोमा गएर दुःख पोखाऊ। छरछिमेकीकोमा गएर आफ्नो कुराहरू भन्यो भने उनीहरूले पनि सम्झाउँछन्, बुझाउँछन्, तिम्रो बारेमा पनि बुझ्छन् अनि तिम्रो समस्या पनि सुन्छन्। त्यही भएर तिमी जाऊ छोरी, जाऊ।
छोरी, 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 नानी।
सुन्नुहोस् न आमा, मलाई एक दुईवटा सामान चाहिएको थियो। घरमा बस्दा लगाउने लुगा पनि त्यति छैन। बरु हिँड्नुहोस् न, तपाईँ र म बजार गएर एक दुईवटा सामान किनेर लिएर आउँ। तपाईँलाई पनि केही चाहिएको छ भने त्यो पनि लिएर आउँ, अनि दिउँसोलाई खाजा खाने केही खानेकुराहरू पनि लिएर आउँ।
हुन्छ लक्ष्मी, जाउँ। एकछिन पख है, म पैसा झिकेर लिएर आउँछु।
होइन आमा, पैसाको पिर नगर्नुहोस्, मसँग एटिएम छ। अस्ति नै निकालेको पैसा पनि सबै सकिसक्यो, अब फेरि गएर निकाल्नु पर्ने छ।
सुन न लक्ष्मी, मलाई अलिकति टाउको पनि दुखिरहेको छ। यो एटिएम सेटिएमको मेलो मेसो पनि पाउँदिनँ। छोरालाई भनिदिन्छु, छोरासँग जाऊ न है।
हुन्छ आमा,
ए छोरा, छोरा बाहिर आइज त।
किन बोलाउनु आमा?
यहाँ सुन्न, लक्ष्मीको एक दुईवटा सामान किन्नु पर्ने रे, अनि यो एटिएम हो कि सेटिएमबाट पैसा पनि झिक्न पर्ने रे, अनि घरमा ल्याएर खाने खाजाहरू पनि किन्न पर्ने रे। मलाई चाहिँ आज टाउको दुखिरहेछ, चिसोले हो कि केले हो, त लक्ष्मीसँग गएर यसो किनमेल गरेर आइज न।
हुन्छ आमा,
लक्ष्मी जाऊ न त, तयार भएर आऊ।
म त तयारी नै छु आमा, बरु भित्र एटिएम राखेको छु, त्यो चाहिँ लिएर आउँछु।
ल बाबु, राम्रोसँग घुमाएर लिएर आइज। मान्छे ठिक छ, छोरी मान्छे हो, एक्लै नछोड्नु नि, फेरि सँगै लैजानु, सँगै लिएर आउनु है।
हुन्छ आमा, कहाँ म उसलाई एक्लै छोडेर आउँछु त।
ल्यायो त एटिएम?
अँ आमा, गोजीमा राखेको छु।
ए ल ल ल ल जाऊ।
ल आमा, हामी जान्छौँ।
हो, यिनीहरूलाई सधैँ यसरी हिँडाइरहनु पाए त बल्ल यिनीहरूको मन मिल्थ्यो। आज त दिनभरि घुमेर आउँछन्, अब यिनीहरूको छिट्टै बिहा गरिदिनुपर्छ।
बुढा, हामीले छोरीलाई यसरी खोजेर हिँडेर भेटाउन सक्दैनौँ। बरु पुलिस कहाँ गएर भनौँ, त्यहाँ भयो भने धेरैजना मान्छेले खोज्छन्। अनि गाउँलेहरूलाई पनि खबर गरौँ।
मान्छेलाई भन्नुभन्दा पनि पहिला पुलिसलाई खबर गर्नुपर्छ, पुलिस केस गर्नुपर्छ। मैले मेरी छोरी तँलाई मारे पाप पाले पुण्य भनेर दिएको होइन। तैँले मेरी छोरी पाल्नुको सट्टा मार्न खोजिस्। तँलाई म अब पुलिसकोमा जिम्मा लगाउँछु। मैले कहिले पनि आफूले पुजेको ज्वाइँलाई कठालो समाउने आँट गरेको थिएन। यो सब तेरो कमजोरीले गर्दाखेरि हो। चुप लाएर पुलिसकोमा हिँड।
बुवा, बुवा नै।
पुलिस। ल इन्सपेक्टर साहब, यो अपराधीलाई मेरो छोरी नभेटिन्जेलसम्म नछोड्नु होला।
तपाईँहरू धन्दा नमान्नुहोस्। तपाईँको छोरी नभेटिएसम्म हामी यसलाई छोड्दैनौँ। सही साहब, यसलाई हतकडी लगाउनुहोस्।
नै बुवा, नगर्नु बुवा।
त्यो गोम्बा मर्न नसकेको गुन्डा, त्यसलाई अर्काको घरमा आएर भएको नभएको कुरा लाएर बाजा हाल्नु पर्ने होइन। अरू बिरामी भए पनि, सन्चो भए पनि, औषधि खुवाए पनि, विष खुवाए पनि त्यसलाई के मतलब भने? मर्न नसकेको मुर्दा केही नबोल्कन अर्काको घरमा आउनु पर्ने। मलाई त यस्तो रिस उठिरहेछ नि। झन् कति मजाले सबै कुरा मिलाइसकेका थिएँ, काम पनि तमाम हुन आँटिसकेको थियो। अलि दिनपछि त त्यो सरिता पागल हुन्थे, बौलाउँथे। त्यसपछि एक दिन राम्रो समय हेरेर त्यसलाई ठुलै डोजको औषधि खुवाएर मारिदिन्थे। फोकटमा जचाउन लान्छु भनेर लिएर गयो। त्यो गोम्बाले गर्दा नै मेरो बुढोले कुट्यो मलाई। अझै घरमा आएर के के गर्ने बुढोले। ए भगवान, मैले जे सोध्छु त्यसको ठ्याक्कै उल्टो हुन्छ।
कस्तो सोच्दै नसोचेको कुरामा फसेँ। गीतालाई मैले मार्छु, त्यसरी अन्त कतै जाली भनेर मैले बाँधेर राखे होइन। मान्छे हो र रिसमा आवेगमा आएर गल्ती गर्छन् अनि जेलमा आएर पछुताउँछ। अहिले मलाई त्यस्तै भइरहेछ। कहाँ गयो होली? यदि त्यो भेट्यो भने त म यो जेलबाट छुट्छु, नत्र भने त म बर्बाद हुन्छु। उता सरिताको हालत पनि के भइरह होला, केही बुझ्न पाएको छैन। म आफै तनावमा छु। आजकल फोन सम्पर्कमा पनि आएकी छैन। म के गरौँ? मलाई कस्तो ठुलो दशा लागेको रहेछ। आज आएर यस्तो अन्धकारको जेलमा आइपुगेँ।
बुढा, त्यो असतीलाई जेलमा त हाल्यौँ, तर छोरी कहाँ छे के छे केही अत्तो पत्तो छैन। अब गाउँलेहरूलाई खबर गरौँ अनि छोरी खोज्न जाउँ।
हुन्छ, सबैलाई खबर गरौँ र खोज्न जाउँ। नआत्यो,
मलाई त छोरीको बिहे गरिदिनुभन्दा अगाडि नै त्यो ज्यानमारा ट्यापे विश्वास नभएको जस्तो लाग्थ्यो। फेरि त्यही माथि छोरीले पनि मन पराए। अब छोरीको खुसी नै हाम्रो खुसी हो भनेर बिहे गरिदियौँ। तर आज छोरीलाई नै यसरी बेपत्ता बनाउला भनेर हामीले सोचेका पनि थिएनौँ। जङ्गलमा लगेर बाँधेको भएर पक्कै पनि केही जनावर बाघ भालुले खाएको होला। नखाएको भए त भेटिनु पर्ने हो नि।
त्यस्तो अलक्षिण नबोल न। कतै दाउरा साउरा खोज्ने मान्छेले भेटाएर छुटायो होला। फेरि फर्केर घरमा जाँदा मार्छन् भनेर कतै गएर बसेकी होली। मलाई जहाँसम्म लाग्छ छोरी भेटिन्छे, यसरी नराम्रो नसोच।
तर पनि त्यही जङ्गलतिर खोज्न जाउँ बुढा, गाउँलेहरूलाई भनौँ अनि त्यतै जाउँ।
नानी, तेरी सासू त ऊ त्यहाँ आँगनमै बसिरहेको रहेछ। मलाई त त्यो सम्धिनी भनाउँदीको अनुहार पनि हेर्न मन छैन। हो, हामी गरिब छौँ, तर पनि इज्जतमा बसेका छौँ। कसैले केही भनेको म सहन सक्दिनँ। त्यसैले छोरी, म यहीँबाट जान्छु, तिमी जाऊ ल।
तँ अलक्षिणीले मलाई किन ढोग्नु पर्यो? हँ, तँलाई कसले बोलायो यहाँ?
म यहाँ नआएर कहाँ जानु आमा? किन यस्तो कुरा गर्नुभएको? हेर्नुहोस्, तपाईँले मलाई जहिले पनि त बाजे होस्, तँबाट सन्तान हुँदैन, त यो घरबाट निस्केर जा भन्नुभएको थियो। अहिले मेरो सन्तान हुँदैछ आमा, तर हजुरको छोरोले मलाई गलत आरोप लगाउनु भयो। तर मेरो पेटमा भएको गर्भ उहाँकै हो आमा, तपाईँकै छोराको सन्तान हो आमा, तपाईँहरूकै रगत हो।
अझै बढी बोल्छेस्? तेरो पेटमा भएको बच्चा मेरो छोराको हुँदै होइन। त जो नाठोसँग हिँडेको थिइस् नि त्यसकै हो। तँ त यो घरमा नआएकै ठिक थियो। तँलाई त मेरो छोराले यो घरमा पाइला नटेक भनेको होइन, त किन आइस् फेरि यहाँ? अझै रुन्छस्?
भनी भनी पनि आउँदिरहेछ है। तँलाई त म कहाँ घरभित्र छिर्न दिन्छु र।